Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार। कालेबुङको 11 माइल शाक्य गुम्बा विपरीत क्षेत्रमा आज भीषण आगलागी, 4 वटा देखि 6 वटा घरसँगै दोकानहरू पूर्ण रूपमा जलेर नष्ट। राजु विष्टले खरसाङमा भाजपाको सदस्यता अभियान गरे सञ्चालन। भोलिको कार्यक्रममा समावेश हुन बेङ्गलोर पुगे गोजमुमो अध्यक्ष विमल गुरुङ।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा। कालेबुङको 11 माइल शाक्य गुम्बा विपरीत क्षेत्रमा शनिबार भीषण आगलागी भएको छ। प्रारम्भिक जानकारी अनुसार आगलागीबाट 4 वटादेखि 6 वटा घरसँगै दोकानहरू पूर्ण रूपमा जलेर नष्ट भएको छ। आगोको सुरुवात कसरी भयो भन्ने बारेमा पुष्टि हुन बाँकी छ। उक्त स्थानमा काठ गोदाम अनि पत्रुको दोकान भएकाले आगो द्रुत गतिमा फैलिएको हो। कालेबुङ अनि अग्निशमन विभागको दुईवटा दमकलले आगो नियन्त्रणमा लिन 3.5 घण्टाको समय लागेको थियो भने दूरबिनबाट सेनाको दमकल आएर सहयोग पुर्याएको थियो। अझ पनि आगो पूर्ण रूपमा निभेको छैन। फायर ब्रिगेडको टोली घटनास्थलमा खटिएको छ। आगलागीबाट हालसम्म कुनै मानवीय क्षतिको खबर आएको छैन। आगो नियन्त्रण गर्नका लागि स्थानीय बासिन्दाहरू पनि सक्रिय भएका छन्। घटनास्थलमा प्रहरी र उद्धार टोलीले सहयोग गरिरहेको छ। घटनाको थप विवरण आउन बाँकी रहेको छ। भारतीय जनता पार्टीको सदस्यता अभियान अन्तर्गत दार्जिलिङ संसदीय क्षेत्रका सांसद राजु विष्ट आज खरसाङ आइपुगेका छन्। उनले खरसाङ बजार क्षेत्रको भ्रमण गर्दै जनतालाई भाजपाको सदस्यता लिन आह्वान गरे। यस क्रममा उनले क्षेत्रका विभिन्न दोकान र मानिसहरूसँग भेटघाट गर्दै जनताको समस्याहरू सुने। पत्रकारहरूसँग कुरा गर्दै सांसद विष्टले आफ्नो कर्तव्य अनुसार जनतासँग भेट्न आएको र भाजपाको सदस्यता अभियान सफलतापूर्वक चलिरहेको बताएका छन्। उनले क्षेत्रका जनताले आफूलाई जिताएकोमा आभार प्रकट गर्दै राज्यमा सत्ता परिवर्तनका आवश्यकता रहेको बताएका छन्।
अदरवाइज मैं किसी पार्टी विशेष के लिए मुझे काम करने की भी कोई आवश्यकता नहीं है, क्योंकि भारतीय जनता पार्टी अपने आप में दुनिया की सबसे बड़ी ताकतवर और बड़ी पार्टी है। लेकिन और उस पार्टी की विचारधारा भी जो है हमारे क्षेत्र की जनता से मेल खाती रहती है। लेकिन मेरे लिए आज प्रायोरिटी ये है कि जो है जनता की जो आकांक्षाएं हैं उसकी पूर्ति हो। मैं लगातार प्रयास कर रहा हूँ, कठिन ज़रूर है, लेकिन एक स्टेप और आगे बढ़ करके जो है हाल ही में जब गृह मंत्री जी का भ्रमण हुआ, सो गृह मंत्री जी ने स्वयं कहा है कि काफ़ी लंबा समय हो गया और इस इश्यूज़ को हम जल्दी जो है रैंप अप करेंगे, सॉर्ट आउट करेंगे। और इसके लिए मुझे लगता है जनवरी में ही किसी समय जो है वार्ता के लिए जो है केंद्र की सरकार की तरफ से जो है पत्राचार होगा और हम सब लोग जा कर के अपनी बात को रखेंगे।
आगामी 29 डिसेम्बर 2024 अर्थात् भोलि कर्नाटकको बेङ्गलुरुमा आयोजना हुने पूर्व घोषित कार्यक्रममा समावेश हुन गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ, महासचिव रोशन गिरी, युवा मोर्चा उपाध्यक्ष सचिन ठकुरी लगायत हाइवे मुख्य संयोजक अशोक छेत्री बेङ्गलुरु पुगेका छन्। हिजो अबेरसम्म बेङ्गलोर पुगेका उक्त टोलीलाई गोजमुमो बेङ्गलोर शाखाका पदाधिकारीसँगै पार्टी कार्यकर्ताहरूले भव्य रूपमा स्वागत जनाएका छन्। स्वागतको क्रममा आफूहरूको यस्तै कार्यकर्ताहरूको कारण आफूहरू अझै ऊर्जाशील भएको महासचिव गिरी तथा अध्यक्ष गुरुङले बताएका छन्।
एकदमै धन्यवाद छ। अघि हजुरहरूले अब एकदमै एउटा राम्रोसँगले एउटा हामीलाई यहाँ इज्जत सम्मान दिनुभयो। जुन प्रकारले तपाईँहरूको एउटा रेस्पेक्ट हामीले पायौँ, साँच्चै नै सराहनीय छ। र एकदमै जो पनि आज तपाईँहरू एयरपोर्टमा आएर अघि जुन प्रकारले एउटा रिसिभ गर्दाखेरि म आफूलाई पनि बेङ्गलोर क्षेत्रमा अघि हाम्रो सन्तानहरू धेरै एउटा मजबुत प्रकारले नै बसेको रहेछ भन्ने अनुभव भयो। यो नै सबैभन्दा ठुलो कुरो हो। तपाईँहरू एउटा विभिन्न एनजिओको थ्रुबाट आउनुभएको छ, विभिन्न संस्थाबाट आउनुभएको छ है। र यो सबै कुरोहरू अब हाम्रो 29 तारिकको दिन हामी प्र्याक्टिकल कुराहरू त गरौँला। आज चाहिँ अब हजुरसँग भेट गर्दाखेरि है एकदमै खुसी लाग्यो।
जबसम्म 1950 सालको भारत-नेपाल शान्ति अनि मैत्री सन्धिको धारा 6 अनि 7 को संशोधन निम्तिका राजनैतिक अनि कूटनैतिक पहल चाल्दैनौँ। साथै 1948 सालदेखि 2024 सम्म गरिएका संवैधानिक, राजनैतिक, कूटनैतिक, सामाजिक अनि दस्तावेजहरूमा भएका त्रुटिहरूलाई सच्याउँदैनौँ। भारतमा गोर्खा जातिले संवैधानिक न्याय, राजनैतिक न्याय, सामाजिक न्याय पाउन सम्भव देखिँदैन भनी विनय तामाङले बताएका छन्।
जसलाई हामीले दीर्घकालीन माग भनेर भन्ने गर्छौँ। यसै भन्नु हो भने ब्रिटिस इन्डिया सरकार रहँदा 1907 सालमा हिलमन एसोसिएसनले त्यस्ताका ब्रिटिस इन्डिया सरकारलाई बुझाएको दस्तावेज मुताबिक हामीलाई सेपरेट एडमिनिस्ट्रेटिभ युनिट हुनुपर्छ भन्ने मागलाई त्यही साललाई हामीले आज पर्यन्त सुरुवात, अलग राज्यको सुरुवात भएको साल हामी ठान्दछौँ अनि त्यही सालदेखि नै हामी गनेर आइरहेका छौँ। विगतमा इतिहास साक्षी छ, हाम्रा दिग्गज विभूतिहरू, दिग्गज व्यक्तित्वहरू जसले गोर्खा जातिको सम्पूर्ण राजनैतिक घटनाक्रम भारतमा गोर्खा।
सहरबीच बचेको अङ्ग्रेजकालीन लहरे रुख विस्टेरियाको संरक्षण गरिन पर्ने दावा लेप्चाले अपिल गरेका छन्। नागरिक समाजको पक्षबाट यो जनअपिल गर्दै उनले यहाँको मोटर स्ट्यान्ड नजिक महकुमा खाद्य आपूर्ति अनि टाउन ट्राफिक कार्यालय बीच रहेको 150 वर्ष बुढो विस्टेरियामा बोट पनि झुन्ड्याइदिएका छन्।
भाइन हो जुन चाहिँ अल ओभर the वर्ल्डमा हेर्नु हो भने चाहिँ so you can found in the Darjeeling and maybe somewhere part of the Japan, some part of the England which is we have. तर हाम्रोमा चाहिँ सबभन्दा पुरानो छ। जापानमा पनि त्यति साह्रो पुरानो छैन। हाम्रोमा लेफ्ट ओभर दुई तिनवटा छ। I think यहाँ पनि दुइटा जस्तो थियो यहाँनिर पहिला कि त्यो यो कन्स्ट्रक्सनले गर्दाखेरि काटेको जस्तो लाग्यो। एनिवे ठिकै छ, त्यो होइन डेभलपमेन्ट पनि हामीलाई चाहिन्छ side by side. On top of that जुन चाहिँ एउटा left over heart of the टाउनमा यो चाहिँ वेस्ट एरिया छ, सो यो वेस्ट एरियालाई चाहिँ हामी सबैजना मिलेर यसलाई प्रोटेक्ट गरौँ, यसलाई नकाटौँ। उसले सबै कुरो दार्जिलिङको इच एन्ड एभ्रिथिङ उसले देखेर गइसकेको छ, बोल्नु सक्दैन मात्र हो। उसलाई यहाँको सबै कुरो थाहा छ, को कहाँबाट आएको, को के हो, स्टोरी डल्लै थाहा छ, दार्जिलिङको स्टोरीलाई थाहा छ। सो that यसलाई चाहिँ अब मैले एउटा पर्सनली एउटा के गरेको भन्दाखेरि चाहिँ यसलाई वेस्ट एरियालाई चाहिँ बचाउनु मात्रै चाहेको मैले, यसलाई चाहिँ नकाटिदिनुहोस्, ऱ्यापिडली तपाईँले डेभलपमेन्ट गर्नुहोस्, द्याट्स तपाईँको चोइस हो। तर।
मुख्यमन्त्री चिकित्सा सहायता योजना मार्फत राज्य बाहिर उपचार गर्न गइरहेका 31 जना बिमारीहरूलाई सम्मान भवनमा आज आर्थिक सहायताको चेक वितरण गरिएको छ। आफूहरूको उपचारको निम्ति यसरी आर्थिक सहयोग गरिदिएकोमा लाभार्थीहरूले मुख्यमन्त्री प्रेमसिंह तामाङप्रति हार्दिक कृतज्ञता व्यक्त गरेका छन्। माटीगढा थानाको पुलिसले लाखौं रुपियाँको घोटालामा संलग्न एसएसबी जवान अमित कुमार सिंहलाई पक्राउ गरेको छ। उनी एसएसबीको 8औं बटालियनमा कन्स्टेबलका रूपमा खाजाको बिल अनि अन्य जवानहरूको वेतन तयार गर्ने काम गर्दथे। जुलाईदेखि नोभेम्बर महिनासम्म 21 लाख रुपियाँभन्दा बढीको घोटाला गरी रकम आफ्नै खातामा स्थानान्तरण गरेको आरोप छ। एसएसबीको शिकायतपछि मतिगढा पुलिसले शुक्रबार राति जवानलाई पक्राउ गरी सिलगढी अदालतमा प्रस्तुत गरेको छ। पुलिसले अनुसन्धान प्रक्रिया जारी राखेको छ। कालेबुङ जिल्लाको सामसिङ फाडी मैदानमा शुक्रबारबाट मालबजार माउन्टेन ट्रेकर्स फाउन्डेसनको 9औं प्रकृति पाठ एडभेन्चर क्याम्पको शुभारम्भ भएको छ। आगामी 30 डिसेम्बरसम्म चल्ने यस शिविरमा उत्तर बङ्गालका विभिन्न स्थानका 65 जना युवा युवतीहरू सहभागी भएका छन्। 4 दिनसम्म चल्ने यस शिविरमा सहभागीहरूलाई आत्मनिर्भरता, नदी पार गर्ने प्रक्रिया, रक क्लाइम्बिङ र जीव जन्तुहरूको संरक्षण जस्ता सिप सिकाइनेछ। शिविरको उद्घाटन रेन्जर सुखदेव राई, ललित कुमार ठाकुर, पञ्चायत समिति सदस्य सेबोल्मा शेर्पा र समाजसेवी किशोर थापाको उपस्थितिमा राष्ट्रिय ध्वज र सङ्गठनको झण्डा फहराएर गरिएको थियो। समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्य है, सुकून है।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, 3rd mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani Digivision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future. Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
2024 comes to an end.
But for savings, is there an end?
Uh-huh, now that is Royal Oak's trend.
Royal Oak Furniture's year-end sale up to 70% off, plus home decor gifts.
In every media, this news should trend.
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
विश्रामपछि समाचार पुनः विस्तारमा। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले सिक्किम सरकारका मुख्य सचिवको रूपमा रविन्द्र तेलङ आइएएसको पदोन्नतिमा बधाई दिएका छन्। सार्वजनिक सेवामा समर्पण, विशेषज्ञता र परिश्रमको परिचायकका रूपमा उनले यो महत्त्वपूर्ण सफलता हासिल गरेको मुख्यमन्त्रीको भनाइ छ। उनको कार्यकालमा सिक्किमले समृद्धि, प्रगति र नवविचारका नयाँ शिखर चुम्ने आशा व्यक्त गरेको जनाए। साथै सिक्किमका पूर्व मुख्य सचिव बीबी पाठक आइएएसप्रति उनका योगदान र परिश्रमको लागि हार्दिक आभार व्यक्त गरिएको छ।
घयाबारी बुद्ध बौद्ध सङ्घले अप्पर गैरीगाउँ घयाबारीमा भव्य 14औं वज्रगुरु मूर्तिको स्थापना गरेको छ। यो मूर्तिको उद्घाटन आगामी 23 जनवरी 2025 मा हुने तय भएको छ। यसै क्रममा दार्जिलिङका सांसद राजु विष्टले आफ्नो सानो योगदान दिन पाउँदा गर्वित रहेको जनाए। साथै सङ्घलाई यस सफलतामा समर्पण र परिश्रमको लागि धन्यवाद ज्ञापन गरेका छन्। यसै अवसरमा विष्ट अप्पर गैरीगाउँ घयाबारीमा भाजपा सदस्यता अभियान अनि जनसम्पर्क कार्यक्रमको पनि हिस्सा बनेका थिए। उनले मानिसहरूले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको भाजपा सरकारमा गहिरो आस्था राख्दछन् र भाजपा सदस्यता अभियानमा व्यापक समर्थन जनाएको बताएका छन्। सिलगढीको इस्टर्न बाइपास नजिक ढाकेश्वरी काली मन्दिरको छेउमा शुक्रबार राति एक सडक दुर्घटनामा साइकल सवारको मृत्यु भएको छ। विपरीत दिशाबाट आएको चारचक्के सवारी साधनले साइकल सवारलाई ठक्कर मारेपछि उनी गम्भीर घाइते भएका थिए। स्थानीयले घाइतेलाई सिलगढी जिल्ला अस्पताल ल्याए, तर उपचारको क्रममा उनको मृत्यु भयो। मृतकको नाम रतन सरकार 50 वर्षीय रहेको र उनी सिलगढी नगर निगमको 36 नम्बर वार्डका निरञ्जन नगर क्षेत्रका निवासी थिए। घटनास्थलमा आशीगढ चौकी र भक्तिनगर ट्राफिक पुलिसले पुगेर अनुसन्धान गरिरहेको छ। मिरिक गोर्खा रैथाने हाट लागेको शनिबार एक वर्ष पुग्यो। यस अवसरमा हाट व्यवसायीहरूले वर्षगाँठ पालना गर्दै केक काटे। यस अवसरमा मिरिक नगरपालिका अध्यक्ष एलबी राई, जनसम्पर्क अधिकारी विवेक गोले, हाटका संस्थापक दर्शन गुरुङ आदि पनि उपस्थित थिए। एलबी राईले हाट लागेको एक वर्ष पुगेकोमा आयोजक समितिलाई बधाई दिएका छन्। दार्जिलिङ पुलबजार खण्डको रङ्गीत मजुवा त्रिरत्न 555 समाजले आफ्नो 60औं हिरक जयन्ती समारोह भव्यताको साथ सम्पन्न गरेको छ। समाजको सभापति भरत राईको अध्यक्षता र मजुवा ग्राम पञ्चायत प्रधान रोगेन वाङदी लेप्चाको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा विशिष्ट अतिथिहरूका रूपमा ग्राम पञ्चायत सदस्य मल्लिका तामाङ, 555 ख समाजका सभापति राजु तामाङ र सचिव विनोद विके लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा 10 संस्थापक सदस्यलाई खदा, शिरशोभा र दोसल्ला पहिराएर सम्मान गरिएको थियो। समाजका संस्थापक सदस्यहरूको परिश्रमको फलस्वरूप समाजको सफलता हासिल भएको कुरा सत्यम राईले बताएका छन्। घलेगाउँ स्पोर्ट्स क्लबद्वारा आयोजित खुल्ला फुटबल प्रतियोगिता शुक्रबार रङ्गारङ्ग कार्यक्रमसँगै समापन भएको छ। प्रमुख अतिथि बिजनबारी महासचिव विनय सुब्बाले पुरस्कार वितरण गरे। कार्यक्रममा बाल साई एकाडेमी कालेबुङका संस्थापक दीपक तामाङ, पासाङ शेर्पा, मनबहादुर सुब्बा, नयाँनोर ग्राम प्रधान र वार्ड सदस्यहरूको उपस्थिति रहेको थियो। सांस्कृतिक कार्यक्रमका बीचमा फार्से फुटबल दलले क्राउन अफ लाइफ विद्यालय गैरीगाउँलाई हराउँदै उपाधिसहित नगद पुरस्कार जितेको छ। खेलमा उत्कृष्ट प्रदर्शन गर्ने दल र खेलाडीलाई पनि सम्मानित गरियो। रङ्गीत मजुवा युथ अर्गनाइजेसनको आयोजनामा सम्पन्न स्वर्गीय अञ्जना राई स्मारक हाते बकुन्डो प्रतियोगिताको फाइनल खेलमा गोर्खे नेपाल विजय भएको छ। फाइनल खेलको समापन भरत राईको सभापतित्वमा भएको थियो, जसमा प्रमुख अतिथि सभासद सतीश पोखरेल र विशिष्ट अतिथिहरूको उपस्थिति रहेको थियो। नवप्रगति समाज गोर्खे नेपालले लगातार 3 सेट जित्दै च्याम्पियनको उपाधि जितेको छ र 1 लाख नगद पुरस्कार प्राप्त गरेको छ, जबकि NFT 7 ma'am चिया बगानले उपविजेताको ट्रफी र 50,000 नगद प्राप्त गरेको छ। सभासद पोखरेलले खेल मैदानको विकासका लागि जेसीबी उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन्।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।